आमामामा, कहाँ पल्टनैबाट हो? हेलो, मेरो नाम सारा राई हो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। एनिवे गाइज होइन, मेरो अनुहारले बताइरह होला होइन, पसिन पसिन भर्खरै कामबाट आइपुगेँ होइन, अनि भिडियो पनि स्टार्ट हानिरहेको छु। अनि अहिले चाहिँ म मेरो बोजूसँग छु होइन, मुमासँग। अनि त्यही हो, अनि यहाँ चाहिँ हामी खुसी छौँ, मुमा पनि खुसी देखिराख्नु भएको होला होइन, किनकि आज चाहिँ हाम्रो होइन घरको मेरो श्रीमती यानि कि घरको बुहारी छोरी नाता नातिला जे भने पनि सबैजना आउँदैछ होइन। हामी खुसी छौँ, एक्साइटेड छौँ। सो त्यही हो होइन, मुमासँग पनि तपाईँहरूलाई मैले भेटाइहालेँ, यानि कि क्यामेरामा कैद गरिहालेँ। मेरो बोजू चाहिँ होइन हुन्छ नि 77 वर्ष पुगिसक्नु भएको, तर पनि एकदमै तगडै हुनुहुन्छ क्या अहिलेसम्म। खुसी लाग्छ होइन, जे होस् रोग कष्टले अहिलेसम्म सताएको छैन। फेरि रोग कष्ट त्यस्तो डेन्जरै लाग्यो भने त फेरि म दुःखी गरिब कङ्गालसँग पैसा छैन हजुरहरू होइन, उपचार गर्ने तनाव हुन्छ नि त। यस्तैसँगले होइन राम्रै स्वास्थ्य भइराखोस्, स्वस्थ रहिरहन् मेरी बोजू, त्यही भन्न चाहन्छु होइन। त्यही हो हजुरहरू, म लगायत मेरो भाइ मलाई दुवैजनालाई हुर्काएको चाहिँ बोजूले नै हो। खास गरी म चाहिँ बोजूसँग हुर्केको हजुरहरू। मेरो पापा खस्नुभएको हो नि त, अनि त्यो भएको कारणले आमाले अर्को बिहे गर्नुभयो, यानि कि भाइको पापासँग। त्यसपछि म चाहिँ बोजूसँग हुर्केर बसेर हुर्केको हो होइन। त्यही हो, मलाई 12सम्म बोजूले नै पढाउनु भएको हजुरहरू। दुईवटा मात्र दाँत छ अगाडिको होइन, सबै फुस्किसकेको, त्यति पुरानो भइसक्नु भएको क्या बोजू। तर पनि अझैसम्म हुन्छ नि तगडै हुनुहुन्छ क्या, जङ्गल दाउरामा त जानुहुन्छ। फेरि यो चाहिँ मैले किन भन्दै गर्दाखेरि कस्तो त्यो यत्रो बुढी भएको बोजूलाई काममा नअराउने त त्यता किसिम तपाईँहरूले सोच्नुहुन्छ होला होइन। त्यो होइन, हामीलाई नजानु भन्दा पनि झुक्काएर अब म त काममा हिँडिहाल्छु नि त, त्यही हो, घरमा बस्ने मेरो टाइमै हुँदैन। भरे बुहारीले सुनाउँछ क्या, मन्ताले सुनाइरहन्छ, गयौँ नि मुमा र म यता त्यता, मुमाले जाउँ कि जाउँ टाइपले नि, जे होस् बस्नै मान्नुहुन्न क्या, तगडै हुनुहुन्छ अहिलेसम्म। प्रेसरको चाहिँ रोग छ होइन हाम्रो मुमाको, त्यसको चाहिँ दबाईहरू त्यो खाइरहनु पर्छ अरे होइन, त्यो एकचोटि खाएपछि त्यो चाहिँ कन्टिन्यू खाइ नै राख्नु भएको छ। अरू त लगभग ठिकै छ, त्यस्तै छ होइन। कहिलेकाहीँ अब बुढेसकालको शरीर त्यही हो, दुख बिमार त हुन्छ अरे, त्यस्तो त्यस्तो छ एनिवे होइन। अनि त्यही हो, अनि आज एकदमै ह्यान्डसम खुसी छ, त्यही हो होइन हजुरहरू। साउको भन्दा ब्याजको माया भन्छ नि, त्यस्तै क्या हजुरहरू। छोरी भनेको छोरी हो नि हो होइन। एउटा भनाइ मैले सुनेको थिएँ होइन, कतिको तपाईँहरूलाई सत्य लाग्छ हो लाग्छ होइन, फेरि त्यसको मतलब मलाई त्यस्तो बोका चाहिँ नसोच्नु नि। फेरि बुढी चाहिँ अर्काको मनपर्छ अरे, छोराछोरी चाहिँ जति नै काले धुवाँसे भए पनि आफ्नै मनपर्छ अरे क्या। फेरि अरूले भनेको नि ह्यान्डसमले भनेको नसोच्नु, तर मलाई चाहिँ बुढी बच्चा दुइटै मनपर्छ नि। बुढीले साथ दिन्जेलसम्म बुढी मनपर्छ नि, बुढीले छोड्यो भने पो अरू मनपर्छ त ह्यान्डसमलाई, त्यो वाला छ हजुरहरू होइन। त्यही हो, त्यही हो, म चाहिँ एकदमै खुसी छु होइन। हुन त यति बेला कक्रेर आइरहेको छु, सुत्नु मन लागिरहेछ होइन, खाना पनि खाएको छुइनँ मैले साँच्ची भनेको एक्साइटमेन्टले नि। ओए म के साह्रो खुसी भएको यार, बुढी आउँदै पनि भातै खाएको छुइनँ, किन मैले खाएको छुइनँ थाहा छ? बुढीले अब मिठो मिठो केही कुरा त ल्याइदिन्छ नि त, कोसेली यसो हुन्छ नि त, अनि त्यही खान्छु भनेर कम्ता बाटो छु म। भात कति खानु के हजुरहरू, अलिक मिठो खानु पऱ्यो नि त बुढी आउँदाखेरि, बा ससुरालीबाट के पठाइदिएको छ टाइपले होइन। फेरि ज्वाइँ इमान्दार छ, ससुरालीमा गएर ढुङ्गा बोल्छ, ज्वाइँ बोल्दैन, त्यो खालको पो छ त ज्वाइँ त। भिडियोमा मात्रै प्यातर प्यातर कराउने होइन। तर पनि हेरौँ न होइन, के पाकाएको छ, आछि पाकाएको छ अरे, पकाएको छ, पाकाएको। मेरो हैसियत यस्तै छ त हजुरहरू, लट्टे साग खाने, आलु खाने, त्यही पाकेको रहेछ। एकछिन होल्ड गर्छु एकछिनमा होइन, मिष्ठान्न आयो भने त मिष्ठान्न खानु पऱ्यो नि त, फेरि पेट अगाएपछि रुच्दैन। अब मिष्ठान्न आएन भने त्यही भए पनि धार्नुपर्छ अब कहाँबाट होइन। तपाईँहरूलाई मैले भनेको नि, हाम्रो मुमा चाहिँ एकछिन बस्नुहुन्न, अब भन्दाखेरि अब बोली खेर जान्छ। यी यसरी हेर्नु नि, यहाँको काँसलाई त आमैले त यस्तो छ हजुरहरू। यो त तपाईँहरूलाई मैले देखाएको यो फुलहरू अस्ति हाम्रो देमा र आमाले आएर रोपिराखिदिनु भएको। हेर्नु नि कस्तो गेट टाइपको नि। छोरी मान्छेहरू भएको र नभएकै फरक छ। मेरो बुढीले पनि गर्थ्यो होला बिचरा, अब नानी स्कुल लानु ल्याउनु अब त्यही छ हौ हजुरहरू। हामी त अब के हुन्छ र, अब घरमा बुढी छ आमा छ भने त अब छोरा मान्छे एक लग बाहिरको लग गरिन्छ होइन, फुत्त गइन्छ बेलुका आइन्छ। यसरी घर रेखदेख गर्ने स्याहार सुसार गर्ने त छोरी मान्छे त हो नि। अब त्यही पनि नानी सानो छ, स्कुल पर्खेर लानु ल्याउनुले गर्दाखेरि त्यति साह्रो बिचारीले भ्याउँदैन, के दोष दिनु। त्यस्तै छ अब गर्दा सक्दा त अब खाली हुँदा त आफैले गर्दा पनि खेर चाहिँ नजाने, तर मेरो यस्तै छ हजुरहरू, काम गर्नै पर्छ क्या। हाम्रो ड्रागन फ्रुट, छिमेकीको ड्रागन फ्रुटहरू चाहिँ होइन अब फल्ने टाइम हुँदैछ होइन। अब केही समयदेखि चाहिँ यो ड्रागन फ्रुटमा चाहिँ फुल लाग्छ, त्यहाँदेखि यसले फल पनि दिन्छ है हजुरहरू। तर त्यति साह्रो पोसाएन हौ यो छिमेकीलाई, हुन्छ नि खेतालाई मात्र नआउँदाखेरि यहाँनिर कति खर्च भयो त्यति खर्च। साँच्ची भनेको ड्रागन फ्रुट बेचेर उठाएको पनि छैन। ठुलो कुरो हजुरहरू पैसै रहेछ हौ, पैसा हुनेलाई खलिबली घाटामा जाओस् कि फाइदामा आओस्, त्यो वाला छ। अब आफ्नोसँग त छैन, नरिवल पनि पाकेको छ, एउटा पाकिरहेको रहेछ होइन। एनिवे म चोर्नु चाहिँ चोर्दिनँ, तर पनि झऱ्यो भने लान्छु। ऊ त्यहाँनिर छ, यहाँनिर नरिवल एउटा पाकिरहेको छ, तर क्यामेरामा देखेन होइन। एनिवे होइन, यो वाला खाँदै यता अङ्कल चाहिँ हुनुहुन्छ। कति महिनाको यो?
होला 2 महिना।
पुग्दैन मलाई त्यतिले त। जुठो होइन नि?
जुठो जुठो।
हँ? चल्छ हौ। आमा खान्छ भने खाँदैन त ह्यान्डसमले त्यस्तो त। यस्तो धेरै नखानु, आयु घट्छ।
आयु घट्छ, बढ्छ त।
कसरी बढ्छ?
हो, त्यो अब भोक लाग्यो भने खाएपछि के अरे भोक लाग्दैन।
नढाँटी भन्नु त, कति वर्ष बाँच्ने विचार छ अझै?
अब? खै अब बाँच्नु त भनेको 100 वर्ष जति। कति बाँच्छु कति?
ल, त्यस्तो खायो भने त कहाँ अनि रोग लागिहाल्छ नि। अनि भुँडी भ्यात्त निस्किन्छ क्या, सिक्स प्याक। तर के अब कति वर्ष पुग्नुभयो साथी तपाईँ?
50 वर्ष।
50 मात्रै? यतिन्जेलसम्म त नि तागत बल तागत भरपुर हुन्छ नि।
छैन बल तागत।
उपद्रो बोल्नु न आज पनि।
बोल्नु उपद्रो?
लट नबोल्नु तपाईँ, मान्छे रड्डु बोलेपछि पटापट मलाई नै कहाँ अप्ठ्यारो। अस्तिको भिडियो हुन्छ नि हजुरहरू, यसो बुढालाई झिकेको थिएँ होइन, उटपटाङ बोलेर डिलिट गरेँ नि मैले। यस्तो छ ल, हामी छोरा मान्छेको जिन्दगी रड्डु रहेछ हौ बाबै।
रड्डु रहेछ।
हेर्नु नि, अनि खोइ त अनि मेन रमाइलो बस्ने टाइममा अनि यसरी कक्रेर हेर्नु नि। भात पनि रुच्दैन। मलाई थाहा छ नि तपाईँलाई पनि नरुचेर यस्तो खाएको होइन? भात रुच्दैन नि?
रुच्छ मलाई।
हँ?
रुच्छ आजभोलि।
रुच्छ? के दबाई खान थाल्नुभयो?
दबाई खान्छु कहिले काहीँ।
मलाई त रुच्दैन है।
यसो नखानु क्या यस्तो।
यस्तै छ हजुर होइन। अब त्यही हो, तपाईँहरूलाई मैले भनिहालेँ नि, अब त्यही हो क्या, त्यो मिठो मिठो मात्रै खानु मन लाग्छ, मिठो मिठो खाने खालको पैसा पनि आफूसँग हुनु पऱ्यो होइन, त्यो हैसियतको मान्छे पनि परिनँ। के गर्नु हजुरहरू, यस्तो दुखिया भएर जन्म दिएछ भने नि, पाँडेले भने जस्तो नारायण शिव, 1000को नोटमा के को नक्सा हुन्छ, नदेखेको धेरै भयो भने जस्तै क्या। त्यति साह्रो पनि भन्नु हुँदैन होला, अस्ति 2500 त थापेको थियो, तर 1000 कहाँ थियो, त्यो पनि 500-500को त थियो। तर थाहा छ मलाई 1000को नोटमा हात्ती हुन्छ भनेर, दुइटा हुन्छ होइन त, पहिलाकोमा एउटा हुन्थ्यो, अहिले दुइटा छ, त्यति चाहिँ थाहा छ मलाई। यो चाउरीहरू हेर्नु नि हौ, यी हाँस्नु पनि सानो समस्या लाग्दैन र, टेन्सन लाग्दै हाँस्छु। हाँस्यो भने पुरै चाउरी देखिन्छ नि, ह्यान्डसमलाई फेरि नहाँसीसम्म सुहाउँदैन। ह्यान्डसम हाँस्दा मात्र अलिक कस्तो ह्यान्डसम भन्ने बित्तिकै अब बुझ्नु न, मासु नभएर नि हजुर। अनि ह्यान्डसमलाई कति पीडा छ, ह्यान्डसमलाई कति तनाव छ, कसरी कमाउँ, त्यो बुढीले भन्दै थियो, त्यो पो जरुरत घरमा, त्यो चामल पो सकिरहेको, त्यो नुन टाइपको नि अनेक हुन्छ नि त, त्यहाँ कसरी त्यो त्यता टाल्नु पर्ने। साँच्ची भनेको साइको हुन्छु घरिघरि म होइन। एउटा कुराले यसो चित्त बुझाउँछु। मेरो साथीहरूको पनि हालत त्यही त छ नि, त्यो हुँदाखेरि चाहिँ यस खालको नि, या खालको। मलाई मात्रै होइन नि त समस्या, सबैको हो नि त। त्यही भएर सान्त्वना त्यही कुरामा लिन्छु। तर खै केटाहरूले कसरी म्यानेज गरिरहेछ नि। हुन त केटाहरूको त अब घरमा अलिकति सपोर्टिभ बाउ हुन्छ, आमा हुन्छ, मेरो त छैन। बुढी भएको बोजू हुनुहुन्छ, मैले आश गर्ने कुरो हुँदैन होइन। त्यही हो, भोकले चाहिँ उत्पातै भइरहेछ होइन। बुढी कतिखेर आउँछ र अब त्यही हो, चाउमिनै खाने, नखाने भात, अब भरे ल्याइदिएन भने चाहिँ खान्छु, के चाहिँ गर्नु त। सो फाइनली है, हाम्रो पाहुनाहरूलाई welcome छ। के छ? आमामा, मेरो छोरो हेर्नु नि यहाँनिर हजुरहरू। आऊ नानी सारा, आऊ, आऊ छोरो आऊ। हेर नि, यसले त पापालाई बिर्स्यो क्या हो। आऊ पापालाई माया गर्नु, आऊ, आऊ। ए, खोइ नानी पापा, पापा कहाँ हुनुहुन्छ? माया गर पापालाई गालामा। मेरो छोरो त कस्तो अर्कै भइसकेछ त्यो त। कपाल पनि के आइसकेछ यसको? आमामामा, कहाँ पल्टनैबाट हो? एनिवे होइन, खरबुजा ल्याएछ मेरो बुढीले चाहिँ, हेर्नु नि। अब यसलाई खाइन्छ यस्तो स्वादले होइन। पापालाई माया गर, पापालाई, आऊ। पापालाई माया गर गालामा। माया गर, गालामा माया गर। हजुरले माया गर्नु न, मैले। ल, पापालाई निधारमा माया गर। हेर न कस्तो बिर्सेको हौ। उता हेर चानी, पापाको फोनमा आऊ, पापाको फोनमा हेर न, उता पापाको फोनमा हेर, यहाँ। यसो गर न, हाई हेलो गर। हेलो। मेरो नाम सारा राई हो। मेरो पापा। हेर न मेरो छोरी त, यो त माउला गएको निकै, हँ? निकै लजाउने भएछ हौ। मसँगै लजाउँदो रहेछ मेरो छोरी, मेरो पुकुलो, मेरो बार्बु। तर कपाल नहेर हजुरहरू, त्यो तपाईँलाई मैले भनिराखेको थिएँ होइन। के छ स्पेसल, हँ?
हजुर हौ अन्त।
यसैको प्रतीक्षा थियो हजुरहरू। फाइनली बुढीले चाहिँ चाउमिन ल्याइदियो, मलाई थाहा थियो क्या ल्याइदिन्छ है भनेर। मुमा, फाइनली। तर तिमीलाई मैले भनेको थिइनँ, कसरी आफै याद गरेर ल्याइदिएको? बुढाको फेभरेट थाहा छ नि त नि चाउमिन।
भिडियोमा देख्दै थिएँ मैले।
कहिले?
खै, हिजोको भिडियोमा।
अघि मैले भात नखाएको हेर्नु त, मलाई थाहा थियो क्या ल्याइदिन्छ भनेर, तर नल्याइदिएको चाहिँ भातै खान्थेँ।
यस्तो भुइँमा राख्नुभएको अन्त के हो?
रसेको खानु मन नलागेर नखाएको नि।
एकछिन पोख्नु न, एकछिन पोख्नु।
छोरो आमामामा गर्मीले हेर्नु नि। एनिवे होइन, हामीसँग चिसो कोल्ड ड्रिङ्क पनि छ, यो पनि छ। अझै के छ हामीसँग मन त?
खरबुजा छ
खरबुजा छ, डल्लै छ।
होइन, पसिना।
खै केमा खानु मेरो बाबालाई नि?
आमा मलाई दिनुभएको हो, लिनुहोस्। सुँगुरको छाला पो यो त, यो चाहिँ छाला हो होइन। कम्ता गाह्रो गरी दिन कटाइयो बुढी।
कसरी के भयो?
मम्मीहरू भइन्जेल त ठिकै थियो, तनाव भयो नि। आमा सानो गलेको बेला म कम्ता रुएँ, मतलब मेरो मन कम्ता रुयो, ह्यान्डसम त रुएन,
रुखको त देखिनँ मैले तपाईँ।
मन रुइरहेको थियो नि।
धुन्दु आउने
चिसो पनि साह्रो।
आइ के खानु हौ?
यो मेरो। ल तिमी नखाने?
नखाने, ए पसिना पसिना भएछ
यो मान्छे त माइतको झन् मोटा रहेछ हौ।
यिनीहरू पसिना चुह्यो गर्ने भयो।
चिसो खाने छोरो? के खाने?
के चिसो रहेछ।
चिसो खाने अरे।
यस्तो खानु हुँदैन, बरु मै खानुपर्छ है बुढा। पैसा सकिनु मेरो नगरौँ, यस्तो खानु राम्रो पनि होइन।
के
खै थाहा ममालाई कहाँ अर्कोमा, ममालाई अर्कोमा
चाउमिन खाने छ? होइन मुमाले चाहिँ खाएको।
ममालाई यहाँ थाहा
कतिको लिएको मन त चाउमिन?
के हो कति जस्तो लाग्यो अन्डा चाउमिन?
150को। प्रायः 150कै ल्याउँछु। हाम्रोतिर चाहिँ हुन्छ नि चाउमिन चाहिँ सस्तै छ हजुरहरू, 100 रुपियाँ प्लेट पर्छ, तर इनफ हुन्छ क्या, एकजना मान्छे अघाउँछ।
धेरैको त पैसा हुनु परेन नि त।
अनि ठिक छ त नि, तिनजनालाई पुग्यो त, यत्रो यत्रो पुग्यो है।
अब मैले
उयो काटन त त्यसो भए
एकछिन पहिला त खाइसक्नु न, अन्त अनि खानु न।
यो ओठले मिठो नखोजे नपाएको कम्ता दिन भएको थियो।
बिचरा होइन होला हौ,
गरेर आएको बेला हजुरहरू आलुको सब्जी हुन्छ, के गर्नु, म दुखी गरी पङ्गाले खाने नै त्यस्तै हो। मासु त मलाई कसले दिँदै दिन्छ र?
माया लाग्यो मेरो बुढाको।
माया त गर्नुपर्छ त बुढालाई, बुढालाई माया कसलाई गर्ने त नि। म त कति माया गर्छु देख्दैन, घरिघरि रिस उठाउँछ, काता हुन्छ हाम्रो।
खान्छ?
एउटा कुरा भनौँ बुढी, जति भए पनि मिल्नुपर्छ अरे क्या, काकाले भनेको।
के कुरा को काका?
त्यत्तिकै हावामा बोलेको, आफैले भनेको क्या।
ओइ के अरे बिरामी हुन्छ है आज, तैँले चिसो पानी खाएको छस्। बेबी त क्यामेरा अफ गर न हौ। अन्त
भयो भयो।
नानी रुमाल लिएर आइज भित्र, मुख पुसी पुसी गर्ने। छिटो मुमाको फेन्छ, मुमाको फेन्छ।
चाउमिन चाहिँ हामीले सिनिक्कै पारिसक्यो, मुमाले धरी यहाँ हेर्नु नि। अरू बेला त उभार्दैन, अलिकति उभार्छ कि दिन्छ भने कम्ता आश गरेको थिएँ होइन। होइन आफै खाइसक्नुभयो, त्यही हो होइन। आफ्नो भागमै सन्तोष गरौँ, धेरै लोभ नगरौँ।
अनि अब भोक लाग्यो होला नि त मुमालाई पनि।
ह्यान्डसम लोभी पनि धेरै खन्चुवा खालको छ क्या।
मेरो छोरोले
ए भाइ जहिले पनि तनक्कै पारो। फाइनली खरबुजा यो कति रुपियाँको बुढी?
मुमाकोमा होइन हाम्रोमै। मिल्छ।
कतिको लिएको यो?
खोइ 3 केजी कि 3.5 केजी कति?
कसरी केजी अरे? महँगो पो पर्छ त खरबुजा त।
60 रुपियाँ केजी होला हौ, सस्तै रहेछ।
180। आमा छोरोलाई त्यो खाऊ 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 छोरो खाऊ। यसले त खान किन
एउटा एउटा मुमालाई दिनु एउटा।
मुमा? ल यो म आफै खान्छु त्यसो भए।
दिनु आउने
तिमी नखाने छोरो?
खै त्यो
खाऊ आफूमा। कसो मिठो छ?
खा बाबा, खा खा खा, मलाई भयो यति भए खाऊ।
बजारबाट लिएको दमकबाटै
तल उयो चोक
खाए। ल
ल ल
काकु लाग्दो, काकु काकु भित्र जान्छ।
ए नानी।
काकुलाई देऊ भित्र लगेर
मामा यहाँ चाहिँ लग्दै काकु।
जाऊ, लगिदेऊ। कस्तो यो त ज्ञानी भएर आएछ हौ।
कम्ती मलाई बोल्छ, पत्ता पत्ता बोल्छ। त्यति अब
8-9 दिन मौला बसेको हजुर, मेरो छोरी त अर्कै भइसकेछ, मतलब निकै ज्ञान छिपिसकेछ।
तर हजुरलाई
अब वैशाखदेखि त त्यो स्कुल पनि हालिदिनु पर्नेछ, यतिको त हुनै परेन होइन। ल त हजुरहरू, मेरो छोरी चाहिँ घर आउने बित्तिकै उसको पिङको साह्रै याद आएछ। आउने बित्तिकै पिङ भनेर मैले चाहिँ पिङ निकालिदिइसकेँ होइन। त्यही हो, छोरोले पिङको मजा लिइरहेछ। खेल छोरो, खेल खेल खेल। चाचा उइ उइ हेलो भन न नानी। मामु खोइ हाम्रो नानी? पापा खोइ?
मुमा जानुभयो उता? खोइ हजुरको स्कुल जाने साइकल? ए हो, स्कुल नो। ए अहिले नै स्कुल नो भन्ने मान्छे कसरी पढ्छ नि? एनिवे होइन, अनि त्यही हो, त्यस्तो केही बिचरा अब कोसेली भन्ने कुरो त छैन होइन। अब हुन्छ नि, यो खरबुजा चाहिँ ल्याएको रहेछ होइन बुढीले। अनि यो खरबुजा चाहिँ अब माथिल्लो घर डेपा देमालाई लगिदिँदै गरेको मैले चाहिँ। त्यस्तो छ हजुरहरू होइन। त्यही हो, अब गाउँठाउँमा होइन, खास गरी अब आफन्त इष्टमित्रमा होइन, तल्लो घर माथिल्लो घर त्यही हो नि त। उनीहरूकोमा हुँदा हामीलाई ल्याइदिने, हाम्रोमा हुँदा उनीहरूलाई, त्यो वाला छ र हजुरहरू होइन। मैले यति भए पनि पुऱ्याइदिँदैछु। बिचरा अब के चाहिँ ल्याओस् त हौ हजुरहरू होइन। अब ससुराली पनि एउटा रमाइलो पो मैले बोलेँ होइन, त्यस्तो खालको सम्पन्न खालको मेरो पनि छैन क्या ससुराली होइन। हुन्छ नि, अब हामी जस्तै हो क्या बिचरा। अब घरमा कोही पनि छैन, मेरो जेठू हुनुहुन्छ अनि सालो भाइ छ। जेठू चाहिँ विदेशमा हुनुहुन्छ होइन, सालो अनि घरमा चाहिँ ससुराबा मात्रै हुनुहुन्छ क्या। अनि त्यो भएको कारणले सालो र ससुरा मात्रै हुनुहुन्छ। त्यस्तै छ हजुरहरू, मिलाएर बुझ्नु न है। मैले त्यस्तो एक्सपेक्टेसन पनि राखेको थिएन। त्यही हो, तपाईँहरूलाई एउटा होइन भिडियोमा रमाइलोको लागि, कन्टेन्टको लागि मात्रै के के उटपट्याङ बोल्यो होला होइन, त्यसको लागि सरी। हाम्रो रियालिटी यस्तै छ। छोरा हिँड हिँड, अगाडि हिँड। कम्ता खुसी छैन मेरो छोरी, आफ्नो गाउँ आएको, आफ्नो गाउँ आफ्नो घर। मेरो बुढीको घर पो माथि त, मेरो छोरीको त मेरो घर, मेरो छोरीको त घर यही हो नि त, म उसको बाउ। कति खुसी लागिरहेछ हजुरहरू, साँच्ची भनेको यार। कहिलेकाहीँ चाहिँ हजुरहरू होइन सानोतिनो कुरामा डिस्कसहरू हाम्रो परिबस्छ क्या। हेत्तेरिका हो, जे जस्तो भए पनि हजुरहरू मिलेर बस्नुपर्छ है, मिलेर बस्नुपर्छ। भर्सक सानो बन्ने कोसिस गर्छु म पनि। बिचरा बुढीको चित्त दुख्ने कुराहरू कति कुराहरू बोलिन्छ, गरिपठाइन्छ, हुन त उनीहरूको पनि गल्ती हुन्छ कति कुरामा होइन। अब त्यो को भन्दा को कम भएर नहुने रहेछ क्या हजुरहरू। हेत्तेरिका हो। त्यही हजुरहरू, रमाइलो ख्यालठट्टा गरिन्छ, त्यो ठाउँमा छँदैछ होइन। म भनिरहेको हुन्छु नि होइन, मान्छे हाँस्न चाहन्छ क्या, जो पनि तपाईँहरू हाँस्न चाहन्छ, म हाँस्न चाहन्छु। दुःख पीडा मान्छेलाई ठाउँमा छँदैछ, मेरो छोरी अगाडि छँदैछ होइन। सारा हो भन न। बडाउ चाहिँ नुहाइराख्नु भएको रहेछ होइन घरमै पानी तानेर, त्यही भएर क्यामेरा त्यहाँ तेर्साउन मिलेन। त्यस्तो छ हजुरहरू। मेरो छोरी चाहिँ हुन्छ नि हजुरहरू, यो एक हप्ता मात्रै माउला गएको, कस्तो यो सबैलाई बिर्सिसक्यो कि यसले अप्ठ्यारो मान्दैछ, म छक्कै पर्दैछु क्या आज। बिचरा त्यहाँ उसको बाजे बोजूले आइज यता भनेको सानो छिटो भागेन ऊ, हेर्नु नि, त्यही र त अगाडि अगाडि कुदिरहेको छ। अप्ठ्यारो लागेको होला नि यसलाई पनि, यसको पनि ज्ञान छिपिँदैछ र के गर्नु हजुरहरू, आफै केटाकेटी जस्तो होइन, केटाकेटीकै धनी भइसक्यो। यहाँ हेर्नु नि कुदेको यो। खुसी पनि होला यो पनि, बल्ल बल्ल घर आउनु पाएको। त्यस्तो छ हजुरहरू, कम्ता रमाएर कुद्दैछ होइन। सो त्यस्तै छ होइन। अनि त्यही हो, तपाईँहरूले देखिहाल्नुभयो मेरो छोरी र मेरो बुढी पनि फाइनली घर आइसक्यो। म कति खुसी छु साँच्ची भनेको, क्यामेरामा मात्रै होइन। त्यही हो, घरमा छोरी मान्छे भएको र नभएकोमा धेरै फरक हुन्छ हजुरहरू, तपाईँहरूलाई मैले भनिराखेकै हो। परिवार हुनेको पो बाउ आमा साथमा हुनेहरूलाई त्यति साह्रो फरक पर्दैन होला हजुरहरू। साँच्ची भनेको मेरो त घरमा साथमा बाउ आमा नभएर पनि होला होइन। अब बोजू त हुनुहुन्छ होइन, तर बोजू अब कान पनि सुन्नुहुन्न नि त त्यति साह्रो। र अब हुन्छ नि, अब कतिपय कुराहरू त्यस्तो गफगाफहरू गर्नु पनि अनि कान नसुनेको कारणले त्यस्तो अब होइन कुराकानी गफगाफ गर्नु पनि अप्ठ्यारो हुन्छ क्या, गाह्रो हुन्छ। त्यही हो होइन। एक त अब कुरा पनि मिल्दैन भन्नुपर्दा, अब मिल्दैन भन्नाले अब अलिक धाती पुग्दैन नि त घरको ठुलो बडा अलिकसँग बोल्नलाई, अब त्यो वाला छ होइन। यसो अलिकति होइन अब मनमा लागेको कुराहरू सेयर गरौँ न भन्ने नजिक भनेको बाउ आमा पछिको, आमा पछिको खास गरी बुढी नै हो नि त होइन। अनि त्यही भएर फाइनली बुढी चाहिँ आएको छ होइन। जे जस्तो भए पनि माया लाग्छ नि हौ बुढीको, कसलाई माया लाग्दैन? मलाई चाहिँ लाग्छ, अरूलाई लाग्छ कि लाग्दैन। त्यही हजुरहरू, रमाइलोको लागि होइन, एउटा कन्टेन्टको लागि भनौँ न, तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनलाई म होइन कति उटपटाङहरू बोल्छु होइन। बिचरा मेरो बुढीलाई चाहिँ त्यति कुराहरू, त्यो कुराहरू चाहिँ मन नपर्दो रहेछ। के गर्नु त हजुरहरू होइन, म भनिरहेको हुन्छु नि, मान्छे हाँस्न चाहन्छ नि त, तपाईँहरू हाँस्न चाहनुहुन्छ। रियालिटी त मेरो छँदैछ नि होइन, त्यो रियालिटीबाट म भाग्नु सक्दिनँ चाहेर पनि। त्यस्तो छ हजुर होइन। सो त्यही हो, आजको मेरो दिन ह्याप्पी दिन, खुसी लागिरहेछ। त्यस्तै छ हजुर, दुःख पीडाहरू त ठाउँमा छँदैछ होइन, दुःख सङ्घर्ष सधैँ गर्दै नै जानेछु म। तपाईँहरूले यस्तै माया साथ सपोर्ट देखाइदिइराख्नु होला। त्यस्तो छ हजुरहरू, रातै परिसक्यो हजुरहरू होइन। त्यही हो, भिडियो अपलोड गर्नु ढिलो टाइम होला जस्तो छ। सो त्यही हो होइन। अनि जो जतिले यहाँसम्म भिडियो हेरेर आउनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ। नेक्स्ट भ्लगमा भेट्नुपर्छ, त्यतिन्जेललाई चाहिँ बाई।